सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2631मा क्लोज भएको छ। 9 अङ्कको वृद्धि, 0.535 प्रतिशतले आज बजार बढेको छ। सुरुवाती चरणमा बजार बढेर आज 2637सम्म पुग्यो। त्यस पश्चात लगभग यो 11:30को आसपासमा बजार घट्न सुरु गर्यो र त्यसपछि 12 बजे आसपासबाट फेरि बढ्यो र हामीले हेर्ने हो भने 1 बजे आसपासबाट बजार निरन्तर घटेर 2 बजेसम्म चाहिँ बजारको गिरावट देखियो। त्यस पश्चात बजारले फेरि सम्हालिएर अलिकति माथि पोइन्ट बनाएर आज क्लोज भएको छ। 153वटा कम्पनीको सेयर आज बढ्यो, जसमा ACL, BHL, ADBL, AHPC, AKJCL, AKPL, ALBSL, ALICL, ANLB, अपी, अभियान लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुन्छ। त्यस लगायत पनि अब अरू कम्पनीहरू हेर्ने हो भने बिबिसी, बिइडिसी, बिएचएल, त्यस्तै गरेर बिएचपिएल, बिएनएल, बिएनटी, बिपिसिएल, सिबिबिएल, त्यस्तै गरेर सिजिएच, त्यस्तै सिएचडिसी लगायतका कम्पनी छ। 94वटा कम्पनीको सेयर मूल्य आज घट्यो, जसमा एएचएल, त्यस्तै वरुण, बिएफसी, बिजिडब्लुटी, त्यस्तै गरेर बिएचडिसी, बिएनएचसी, सिएफसिएल, सिएचसिएल, त्यस्तै सिआइटी, सिकेएचएल लगायतका कम्पनी तपाईँले देख्न सक्नुहुन्छ। एउटा मात्र कम्पनीको सेयर मूल्यमा आज परिवर्तन भएन, त्यो भनेको चाहिँ यो प्रोग्रेसिभ फाइनेन्स हो हैन। यो कम्पनीको सेयर मूल्यमा चाहिँ आज कुनै पनि परिवर्तन भएन तपाईँले हेर्नुभयो भने। अब आजको टप गेनरमा हेर्नुहुन्छ भने तपाईँको आज यो धौलागिरी लघुवित्त टप गेनरमा, त्यस्तै गरेर हेर्नुहुन्छ भने राप्ती हाइड्रो, विन लघुवित्त, सिन्धु विकास ब्याङ्क र निकाको म्युचुअल फन्ड लगायत अरू स्टक पनि तपाईँले हेर्न सक्नुहुन्छ। युएनएलबी, एनएमआइसी, त्यस्तै बिएचएल, एमएलबिएस लगायतका स्टक्स। अर्को टप लुजरमा हेर्ने हो भने आज यो विशेष गरेर पिएमएच, यो पञ्चकन्या माई हाइड्रोको मैले पछिल्लो समयमा कुरा गरि नै राखेको थिएँ। यो बढिसकेको स्टक हो, कुनै पनि बेलामा करेक्सन हुन सक्छ भनेर भनी पनि राखेको थिएँ। आज राम्रो करेक्सन भयो। अनि त्यस पश्चात यो ग्रिन डेभलपमेन्ट ब्याङ्क, अर्को कुरा चाहिँ तपाईँको पिपल्स हाइड्रो पावर र पिपिसिएल अनि केपिसिएल पनि आज करेक्सन भएको छ। यस लगायतका अरू कम्पनी हेर्ने हो भने तपाईँको त्रिशुली जलविद्युत, बिएचडिसी अनि सिएमएफको यो म्युचुअल फन्ड रह्यो। अनि त्यस पश्चात हेर्ने हो भने ग्रिन लाइफ र ग्रिन भेन्चर पनि आज करेक्सनको मोडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। आजको टप टर्नओभरमा साहस देखियो अनि एसएचबिसी, बिपिसिएल, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र अनि एनआरएन भनेको एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम्पनी रहेको तपाईँले देख्न सक्नुहुन्छ। अब धेरै भोल्युम आउनेमा एसएचइएल, बिएचएल, त्यस्तै साहस, एसएचबिसी, एनजिपिएललाई देख्न सक्नुहुन्छ। टप ट्रान्जेक्सनमा साहस, सप्तकोशी, सिन्धु, वरुण, एनजिपिएललाई तपाईँले देख्न सक्नुहुनेछ। अब आजको कुरा गर्ने हो भने आज चाहिँ तपाईँको धेरैजसो यो म्युचुअल फन्डहरू नै आज चाहिँ प्रायः जसो बढी कारोबार भएको देख्न सक्नुहुन्छ। टप डिमान्डमा आज म्युचुअल फन्डहरूमा तपाईँले हेर्नुहुन्छ भने यो जिआइबिएफ अनि एनआरएम1 अनि केडिबिवाई, पिएसएफ र एकेजेसिएल आज टप डिमान्डमा। टप सप्लाईमा आज हेर्ने हो भने एजिआइबिएफको रहेको छ, त्यस पश्चात पिएसएफ, साहस, एकेपिएल र एसआइजिएस को यो म्युचुअल फन्ड तपाईँले आजको टप सप्लाईमा छ। अनि टप एक्टिभ स्क्रिप्टमा आज साहस रह्यो, सप्तकोशी, सिन्धु, वरुण र एनजिपिएललाई तपाईँले देख्न सक्नुहुन्छ। आजको टप एक्टिभ स्क्रिप्ट भनेको चाहिँ धेरैजसो आज धेरै कारोबार भएको र लगानीकर्ताहरूको इन्ट्रेस्ट बढेको स्टकमा चाहिँ साहस, वरुण, सिन्धु, सप्तकोशी लगायतका स्टकहरू छ। अब आजको टोटल कारोबार चाहिँ घटेको छ। हिजो 7 अर्ब प्लसको कारोबार थियो, आज 5 अर्ब प्लस भनेको लगभग 6 अर्बको मात्रै कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै 1,28,92,220 टोटल सेयर ट्रेड भएको छ, 58,029 टोटल सेयर ट्रान्जेक्सन र 318वटा स्क्रिप्टहरू चाहिँ आज के भएको छ, ट्रेड भएको तपाईँले देख्न सक्नुहुनेछ। अब आजको चाहिँ हामी यो क्यान्डलस्टिक प्याटर्न हेर्ने हो भने, चार्टमा गएर हेर्ने हो भने हिजो स्ट्रङली यो बुलिस मोरोबुजु क्यान्डल बनाएको छ र आजको ओपन पनि हिजोको रेसियोलाई नै सपोर्ट बनाएर आजको क्यान्डलको वृद्धि भएको देख्न सक्नुहुन्छ। अब आज चाहिँ इन्डिसिजन क्यान्डल बन्यो होइन, स्टक मार्केटमा आज चाहिँ इन्डिसिजन क्यान्डल बनेको तपाईँले देख्न सक्नुहुन्छ। अब यसको पछाडिको कुरा भनेको चाहिँ विशेष गरेर आज लगानीकर्ताहरूमा दुईटै कन्फ्युजन्स देखिए, अब किन्ने या बेच्ने दुईवटा कन्फ्युजन्सहरू देखिए। किनभने पछिल्लो समयमा यो बजार निरन्तर अब घट्दो क्रममा भएकोले र अर्को कुरा चाहिँ अहिले लगानीकर्ताहरूलाई विशेष गरेर अन्यल छ होइन। अन्यल हुनुको पछाडि भनेको चाहिँ एउटा त अब यो असार मसान्तको समस्या देखिन्छ होइन। असार मसान्तले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले आफूसँग भएको स्टकहरू बेचेर पनि विभिन्न लोनहरू पे गर्नुपर्ने होइन, आफ्नो ब्याजहरू तिर्नुपर्ने अनि अडिटहरू गर्नुपर्ने जस्ता कुराहरू चाहिँ भएको कारणले गर्दाखेरि पनि यो सेयर बजारमा अलिकति लगानीकर्ताहरूको इन्ट्रेस्ट चाहिँ अहिलेको अवस्थामा त्यति धेरै बन्न सकेको छैन। र अब आजको क्यान्डलमा तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै ओपन क्यान्डल भनेको यही 2620 आसपासबाट नै वृद्धि बढ्न त सुरु गर्यो, त्यस पश्चात माथितिर गएको तपाईँले देख्न सक्नुहुन्छ। आज इन्डिसिजन जस्तो क्यान्डल बन्यो। अब यो इन्डिसिजन ग्रिनमा छ, ग्रिन भएको कारणले गर्दाखेरि त्यति धेरै डराइ नै हाल्नुपर्ने, सबै नै खत्तमै भयो, सकि नै गयो भन्ने त होइन। अब बढ्दै गर्दाखेरि यस्तो खालको इन्डिसिजन बन्छ भने फेरि मार्केटले अलिकति रेसिस्टेन्ट लिन्छ कि भन्ने खालको एउटा डर चाहिँ रहन्छ। अब यो रेडमा हो भने त अब कन्फर्म नै हो, तर ग्रिनमा भएको कारणले त्यस्तो अब डराइ नै हाल्नुपर्ने अवस्था चाहिँ छैन। किनभने अब योभन्दा अगाडिमा जस्तो यहाँ पनि त हाम्रो झन्डै झन्डै ग्रिन क्यान्डलमा इन्डिसिजन जस्तो बनेको थियो, त्यस पश्चात यो फेरि गिरावट आयो। अब यसमा पनि यो इन्डिसिजन बनेपछि यसमा सामान्य एउटा गिरावट जस्तो देखिन पनि सक्छ होइन, प्रफिट बुकिङ जस्तो देखिन सक्छ पनि। अब त्यो देखिनु भनेको नर्मल नै मान्नुपर्छ अहिलेको लागि, किनभने अब ब्याजको कुराहरू छ होइन। अब यो असार मसान्त लागिसकेपछि चाहिँ विभिन्न कम्पनीहरू पनि अब अडिट हुनुपर्ने, राजस्व तिर्नुपर्ने, ब्याजहरू तिर्नुपर्ने भएको कारणले गर्दाखेरि आफूसँग भएको स्टकहरू बेचेर भए पनि ब्याज तिर्ने होइन, विभिन्न कामहरू गर्ने भएको कारणले गर्दाखेरि पनि यो अब गिरावट सामान्य नै मान्नुपर्छ। अब आजको क्यान्डल चाहिँ 60-40 को रेसियोमा हामीले हेर्न सकिन्छ। अब भोलिको दिनमा बजारले के गर्छ, यो एरियालाई सपोर्ट बनाउँछ या बनाउँदैन। अब चाहिँ यो 2621लाई चाहिँ हामीले सपोर्ट मान्नुपर्ने हुन्छ। यो एरियालाई यदि बजारले भोलि सपोर्ट मात्रै गर्यो भने पनि बजारमा अझै बल पुग्छ र बजार बिस्तारै माथि नै जाने हो भन्ने अर्थमा पनि हामीले हेर्न सकिन्छ। अबको यो एरियालाई सपोर्ट बनायो भने नेक्स्ट टार्गेट भनेको 2682, त्यसपछि भनेको चाहिँ यो 2700को लेभल चाहिँ हुनेछ। त्यस पश्चात अरू इन्डिकेटरहरू, अरू विभिन्न होइन, अब मार्केटको सिनारियो के हुन्छ, मार्केटमा के चलिराखेको छ, त्यो कुराहरू हेरेर पनि हामीले काम चाहिँ गर्न सकिन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने आज यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गर्न खोजेको थियो, तथापि सकेन। यदि भोलिको दिनमा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई क्यान्डलले ब्रेकआउट गरेर माथि गयो भने त्यही अनुसारको डिसिजन गर्न सक्नुहुन्छ। एकुमुलेट र डिस्ट्रिब्युटबाट हेर्ने हो भने आज सेयर विशेष गरेर एकुमुलेट नै भएको हामीले हेर्न सकिन्छ, डिस्ट्रिब्युट भन्दा एकुमुलेट ले नै जितेको देख्न सकिन्छ। एमएसिडीको कुरा हामी गर्छौँ भने अब एमएसिडीबाट हेर्दाखेरि पनि अहिलेसम्म बाई सिग्नल नै आएको देख्न सकिन्छ। गएको जुन 25, 2025 को वेनसडे भनेको असार 11 गतेबाट कन्टिन्युसली स्टकमा वृद्धिको क्रम जारी रहेको हामीले देख्न सक्छौँ। र अर्को भनेको चाहिँ यो हिस्टोग्राम पनि बिस्तारै बिस्तारै पातलिँदै गएको कारणले गर्दाखेरि पनि अबको दिनमा यसमा एउटा सर्ट टर्मको एउटा प्रफिट आउन सक्ने सम्भावना चाहिँ रहन्छ अथवा नेप्से अलिकति बढ्न सक्ने चान्सेस चाहिँ उत्तिकै रहन्छ। त्यो कारणले गर्दाखेरि पनि विशेष अब अहिले चाहिँ अब मैले पछिल्लो समयमा भनिराखेको एउटै कुरा के हो भने अब 1800मा जसले स्टक किन्नु भएन अथवा सेयर जसले 1800 भएको बेलामा किन्नु भएन, तपाईँहरूको लागि चाहिँ यो एउटा बाई गर्ने अपर्च्युनिटी नै हो भनेर मैले भनिराखेको छु।